सबैको अपेक्षा र एक हिसाबले आलोचना रहेको विषय भनेको चाहिँ नाम हो, प्रदेशको नाम। यो चाहिँ मेरो आफ्नो कार्यकालभित्र म पुरा गर्छु, प्रदेशको नाम राख्छु। अब राख्छु भन्ने भाषा प्रयोग गर्दाखेरि मुख्यमन्त्रीले तोक्ने भन्ने जस्तो लाग्ला, तर पहल कदमी नेतृत्व गरेर त्यसलाई टुङ्ग्याउँछु। त्यसपछि अरू कामको सन्दर्भमा स्वाभाविक सबैले जान्ने कुरा भनेको चाहिँ योभन्दा अगाडि थालिएका महत्त्वपूर्ण चाहिँ कामहरूलाई निरन्तरता दिनैपर्छ। त्यसलाई चाहिँ बेवारिसे छाडिने छैन। केही अनावश्यक छन् भने त्यसलाई हटाइनेछ र अरूलाई चाहिँ जसरी भए पनि पुरा गर्ने काम हुनेछ। र अब अर्को एउटा महत्त्वपूर्ण भनेको चाहिँ कस्तो छ भने प्रदेशको बजेट अत्यन्तै सानो छ। त्यो बजेटको चाहिँ अब आयतनलाई ठुलो बनाउने कोसिस गरिनेछ। त्यसमा तल आय स्रोतका विभिन्न अब पाटाहरू खोजिनेछ, माथिबाट अनुदान बढाउनको लागि माग गरिनेछ, ऋण खोज्ने कुराहरूलाई पनि कोसिस गरिनेछ। पहिलो हाम्रो क्याबिनेट बैठकले 1 नम्बर बुँदामा नै निर्णय गरेको छ कि पहिलाको सरकारले जो असंवैधानिक थियो त्यो गठन नै असंवैधानिक थियो। त्यसपछि 30 चाहिँ दिनमा विश्वासको मत लिनुपर्ने समय पनि गुजारेको थियो। त्यसकारण त्यो असंवैधानिक सरकारले गरेका सिद्धान्त त सबै कामहरू नै असंवैधानिक हुनुपर्ने, गैर कानुनी हुनुपर्ने हो। तर अब त्यो त्यस्तो चाहिँ अब राज्यले अथवा चाहिँ त्यस्तो ढङ्गले त्यो स्वतः आफसे आफ त्यो चाहिँ त्यसरी चाहिँ त्यो रद्द हुँदैन। त्यसकारण प्रक्रिया पुऱ्याएर रद्द गर्नुपर्छ। त्यसको लागि हामी पुनरावलोकन गर्ने भनेका छौँ। र अब रित नपुगेका, कानुन विपरीतका त्यसलाई हामी ठाडै निर्णयद्वारा खारेज गर्छौँ। केही गलत नियत पुऱ्याएर रित पुऱ्याएर गरेका छन् भने त्यो रित पुगे पनि गलत नियत भएको हुनाले त्यसलाई हामी प्रक्रिया पुऱ्याएर चाहिँ हामी चाहिँ खारेज रद्द गर्नेछौँ र त्यो चाहिँ पहिलाकोलाई हामी स्वीकार्ने चाहिँ अवस्थामा छैनौँ।